किनकि स्टेजमा रहनुभएका कार्यक्रम सञ्चालकज्यूहरू, आयोजकज्यूहरूको नजर तपाईहरूमा नपुगेको हुन सक्छ। त्यसैले यहाँहरू दाताहरू जो जो टाढाबाट आउनुभएको छ, यो बाटो प्रयोग गरेर स्वयंसेवकहरूसँग हामी यति टाढाबाट आएका हौँ। विभिन्न पदमा आसीन जनप्रतिनिधिहरू हुनुहुन्छ। यहाँका दाताहरू यो महोत्सवको सम्पन्नताका समग्र नेपालकै आर्थिक समृद्धि हासिल गर्न सकिनेछ। त्यसैले अब धेरै बोल्नुभन्दा पनि सबैलाई सामूहिक रूपमा सम्मान व्यक्त गर्दै लुम्बिनी प्रदेशबाट सहयोग प्राप्त भएको छ। आदरणीय प्रमुख सचिवज्यू यही हुनुहुन्छ। सङ्गीतका साधक वादकहरू, भजन चुड्का प्रतिष्ठानका केन्द्रीय अध्यक्षदेखि लिएर गरौँ, जुन कीर्ति रहने खालका कामहरू गरौँ, त्यो कीर्तिले गर्दा हामी रहिरहनेछौँ। त्यसैले सम्झना हो छोडेर जाने, मरेपछि एकमुठी खरानी। सङ्गीतका साधकज्यूहरूलाई आफ्नो वाद्य धुनबाट मलाई सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय गुरु विभिन्न ठाउँबाट आउनुभएको छ, चैतन्य कृष्ण महाराज गुरु कता हुनुहुन्छ, गल्याङ नगरपालिकाका प्रमुखज्यू पनि हुनुहुन्छ। यहाँहरूले जसले दान दिनुभएको छ, दानवीरहरूलाई सम्मान पत्र वितरण गर्दै हुनुहुन्छ। तपाईँहरूले सम्मान प्राप्त गर्न सकेनौ भनेर चित्त नदुखाउनु होला, सानो मन नगर्नु होला, आफै स्वयं आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु। जाउँ।
आदरणीय पुरुषोत्तम दाईलाई यो भूमिकाकै बिचबाट म यो मालाद्वारा सम्मान गर्दैछु, किनकि हामी सबैको अग्रज हो। हामी स्कुले जीवन बिताउँदा पुरुषोत्तम दाईको गीत हामीले सुनिसकेका थियौँ। ल
जोरदार ताली, जय जय हो।
जय हो। सबैले तालीद्वारा सम्मान गर्नुहोला हाम्रो अग्रजलाई।
अनि दाइले अलिकति लय पनि गुनगुनाइदिनुहुन्छ, म्युजिसियनहरूलाई अलिक सजिलो हुन्छ। अलिकति लय चाहिँ जान्नु भयो भने।
बुद्धिसागर बस्याल ज्यू मेरो सानो भाइ भए पनि हामी अमेरिकामा पनि एउटा कार्यक्रममा बाल्टिमोरमा सँगै तपाईँ क्यानाडाबाट आउनुभएको थियो, दिनबन्धु गुरु हुनुहुन्थ्यो, त्यहाँ हामीले भजनै गाएका छौँ। धन्यवाद छ तपाईँको स्वागत ग्रहण गर्दै। हे सुर दिनु होला त। को बसर धरतीमा सधैँ बैना मार्छ मृत्युले जन्मिँदै, जिन्दगानी दर्पण छाया। सबै नाचौँ। धरतीमा सधैँ बैना मार्छ मृत्युले जन्मिँदै, जिन्दगानी दर्पण छाया। टेम्पो बढाऊ। ए धरतीमा सधैँ बैना मार्छ मृत्युले जन्मिँदै, जिन्दगानी दर्पण छाया। धरतीमा सधैँ बैना मार्छ मृत्युले जन्मिँदै, जिन्दगानी दर्पण छाया। ओ जिन्दगानी दर्पण छाया। जाउँ सबै नाचौँ। जसले ताली लाउँछ उसलाई पनि धर्म प्राप्ति हुन्छ, जो नाच्छ, जसले भगवानको भजन गाउँछ उसलाई पनि धर्म प्राप्ति हुन्छ। हुनेले दान गर्ने हो, नहुनेले यहाँ उपस्थिति गरेर यहाँ गङ्गा स्नान गर्दा पनि धर्म प्राप्ति हुन्छ। दानै दिन पैसै दिनुपर्छ भन्ने होइन, आफ्नोबाट समर्पित हुनुपर्छ भगवानको नाममा। भीमजी, शिव थापा खै हाम्रो स्याङ्जा सम्पर्क सदनका अध्यक्ष। हे सम्झना हो छोडेर जाने, मरेपछि एक मुठी खरानी, जिन्दगानी दर्पण छाया। छोडेर जाने, मरेपछि एक मुठी खरानी, जिन्दगानी दर्पण छाया। छोडेर जाने, मरेपछि एक मुठी खरानी।
यसका बीचमा नगर कार्यपालिकाको चाहिँ बैठकबाट निर्णय गराएर मैले यो दिव्य धामलाई दिव्य धामका रूपमा सञ्चालन गर्नका लागि सधैँ सधैँ सदा सर्वदा हाम्रो यो जीवन सम्पन्न भइसकेपछि पनि मरणोपरान्त पनि यो दिव्य धामले हामीलाई स्वर्गलोक देखाओस् भन्ने ढङ्गले धेरै पालिकाहरूसँग सम्पर्क गरेर मैले गल्याङ नगरपालिकाबाट केही साथीहरूसँग पनि सम्पर्क गरेको छु र छलफल गरेको छु। रु 20 लाख रुपियाँ पैसा हामीले गल्याङ नगरपालिकाको तर्फदेखि कार्यपालिकाको बैठकबाट निर्णय गराएर मैले यो दिव्य धामको एउटा अतिथि गृह निर्माणको सुरुवातका लागि रु 20 लाख रुपियाँ पैसा चाहिँ मैले यो दामोदर धर्मोत्सवको अवसरमा यहाँहरूको प्रति चाहिँ निवेदन गर्न चाहेँ, त्यो प्रतिबद्धता व्यक्त गर्न चाहेँ।
जय जय हो।
र हामीले हाम्रै अगुवाईमा कालीगण्डकी ज्ञान विज्ञानको अगुवाईमा, कालीगण्डकी गल्याङ र रम्माको अगुवाईमा र धेरै नगरपालिकाहरूसँग सम्पर्क गरेर सम्बन्ध सम्पर्क राखिएको पनि छ। उहाँहरूसँग सँगैसँग जोडेर हामी आउने वर्षहरूमा हामी 5 करोड 10 करोड बराबरका चाहिँ संरचनाहरू निर्माण गर्ने ढङ्गको एउटा अगुवाई यो गुरु भट्टराईले चाहिँ लिनेछ भन्ने प्रतिबद्धताहरू पनि यहाँहरूका बिचमा व्यक्त गर्दै हाम्रो जीवन, हामीले जीवनलाई कसरी सम्पन्न गर्ने भन्दा सकारात्मक सोच्ने, धर्म कर्म भावना सुभावनाको चाहिँ जागृत बनाउने, लोभ लालचहरू छोड्ने, हाम्रो सार्थकता हाम्रो जीवनको चाहिँ सम्पन्न, त्योभन्दा अर्को कुनै पुण्य अरू कुनै धेरै पुण्य कर्म गर्नका लागि बाहिर बाहिर जाने भन्दा पनि उत्तर वाहिनी आउने, मनमा आनन्दको अनुभूति लिने, कति सक्छौँ हामीले शुभ भावना र सत्कार्य गर्नका लागि समाजलाई गाइड गर्दै अगाडि बढ्यो भने हामी कतै स्वर्ग खोज्न कोही जानु पर्दैन। हामीलाई
राधे राधे। अब विशेष दानको घोषणा गल्याङ नगरपालिकाका नगर प्रमुखज्यू, हाम्रा नगरपालिकाका पिता अभिभावक नामै गुरु छ र त्यही गुरु भावले होला हाम्रो प्रिय जनप्रतिनिधिका रूपमा अत्यन्तै अहर्निश खटेर हामीलाई ऊर्जा दिनुभएको छ। आदरणीय नगरपिता गुरुप्रसाद भट्टराईज्यूलाई एकचोटि सबैले हात माथि उठाएर जोरदार तालीसहित स्वागत गरौँ र मेयर साहबलाई म यहाँ अगाडि आइदिन आग्रह गर्न चाहन्छु। र उहाँको घरमा हामी पुग्यौँ, मलाई थोरै जोड्न मन लाग्यो। घरमा उहाँको कुटीमा पुग्यौँ, मेरो कुटीमा आइदिनु भयो गुरु, एकदम आभारी छु, सम्मान छ भने यति श्रद्धापूर्वक उहाँले स्वागत गर्नुभयो। त्यो श्रद्धा भाव देख्दाखेरि मेरो मन पनि बडा खुसी भयो। र यहाँहरूले अवश्य पनि एउटा असल जनप्रतिनिधि पाउनु भएको छ जसले हरेक समय सम्भव भएसम्म यहाँ आएर सेवा गर्नुभएको छ। मेयर साहब भनेपछि बाजा चाहिन्थ्यो, माला चाहिन्थ्यो, खादा चाहिन्थ्यो, टङ्क लाएर कुर्सीमा बसिरहनु पर्थ्यो, तल गएर पनि जनतासँगै हुनुहुन्छ, माथि जनतासँग नाच्नु भएको छ। अत्यन्तै अत्यन्तै सरल व्यक्तित्व हुनुहुन्छ आदरणीय मेयर साहब। आज यो जनसैलाबका बीचमा मलाई लाग्छ उहाँले विशेष घोषणा गर्दै हुनुहुन्छ, त्यो घोषणाले सबको हृदय खुसी हुनेछ, यति खुसी हुनेछ। अब गाउँ गाउँमा गएर आज मेयर साहबले नगरपालिकाबाट गरेको घोषणाको चर्चा बन्नेछ, परिचर्चा हुनेछ। सबै यहाँ जनताहरूले हजुरप्रति अपेक्षा गरेका छन् मेयर साहब, पालिकाप्रति अपेक्षा गरेका छन्। कतिपय आउँदा जाँदा बाटो हिलो भयो होला, दुःख भयो होला, यहाँ आउँदाखेरि बस्ने वासस्थान गतिलो भएन होला, धर्मशाला एउटा अतिथि सभा कक्षको यहाँ परिकल्पना भएको छ। त्यो परिकल्पना पूर्ण गर्नका निम्ति समितिले सपना देखेको छ, तर विश्वास तपाईँसँग लिएको छ, अपेक्षा तपाईँसँग गरेको छ। आज सबैले गल्याङ नगरपालिका हाम्रो वास्तविक अभिभावक नगरपालिका रहेछ भन्ने भावना यहीँ प्रस्तुत गर्दै हुनुहुन्छ। किनकि यो सब हेर्नुहोस् त जनसैलाब, आज तपाईँको नगरपालिका पाल्पाको रम्भा गाउँपालिकादेखि विभिन्न जिल्ला ओर्लिएको छ र पुरै नेपाल यहाँ आएको छ भने पुरै नेपालले तपाईँलाई हेरिरहेको छ। अब विशेष दान घोषणा गरिदिनका निम्ति गल्याङ नगरपालिकाका नगर प्रमुख आदरणीय गुरुप्रसाद भट्टराईज्यूलाई यो माइक्रोफोन प्रदान गर्छु। एकचोटि हात माथि उठाएर करोडभन्दा माथिको ताली बजाइदिनुहोस् ल। यतिले त हुँदैन, 50 लाख जस्तो भयो यो त। अलि एकचोटि हात माथि उठाउनुहोस् त सबैले, अलि बन्दैन, अझै माथि जोरदार तालीले स्वागत गरिदिनु होला। अब विशेष घोषणा मेयर साहब दानीलाई हानि हुँदैन, यही बेला हो। यो पनि जनताको काम हो, जनताले अपेक्षा गरेको कर्म हो, जनताले चाहेको कर्म हो, जनताको मनबाट आएको कर्म हो। निर्धक्क ढुक्क भएर जनताका निम्ति एउटा कर्म तपाईँले यो गरे भन्ने गरी घोषणा गरिदिनका निम्ति ध्वनि यन्त्र अर्पण गर्दछु।
धन्यवाद। अत्यन्त सुन्दर व्यक्तित्व, शालीन व्यक्तित्व, धार्मिक व्यक्तित्व, राष्ट्रिय उद्घोषक हामी सबैका प्रेरक बन्नुभएको छ। उद्घोषणका रूपमा चाहिँ यहाँ उपस्थित भइरहँदा पनि विशिष्ट व्यक्तित्व कोष भारद्वाजज्यू, यो भव्य सभा एक महिनाभन्दा धेरैको भव्य सभा सञ्चालन गर्ने र संसारभरिका सबै धार्मिक व्यक्तित्वहरूको एउटा आस्थाको केन्द्र, जीवनको उत्तरार्धमा कहाँ जाने, संसारभरिबाट सनातनी धर्मका बीचमा आफ्नो जीवनलाई उत्कृष्ट बनाउनेतर्फ लाग्नुभएका सबै श्रद्धालु भक्तजनहरू जीवनको उत्तरार्धमा उत्तर वाहिनी जाने, जीवनको उत्तरार्धमा उत्तर वाहिनी जाने मात्रै होइन, उत्तर वाहिनीमै आफ्नो जीवनको अन्तिम क्षण बिताउने त्यो ढङ्गको एउटा सपना र त्यस्तो खालको एउटा धारणा राखेर त्यो सपना बोकेर सत्कर्म र सत्मार्गको बाटोमा आफू र आफ्नो समाज मात्रै होइन, संसारभरिका सबै शालग्राम उपासकहरूको भव्य भेलाका रूपमा आयोजना गर्नुहुने धरतीपुत्र धरती रत्न, हामी सबैका प्रिय व्यक्तित्व, आदरणीय अभिभावक, धार्मिक व्यक्तित्व चैतन्य कृष्ण महाराजज्यू, यस कार्यक्रममा यो एक महिनाको अवधिभर धार्मिक महोत्सवलाई साँच्चीकै धार्मिक महोत्सवका रूपमा सञ्चालन गर्नुहुनका लागि बडो महत्त्वपूर्ण भूमिकाका साथ व्यासासीन हुनुभएका भागवत अलङ्कार व्यासाचार्य नेत्र प्रभुज्यू, त्यसै गरी यस भव्य सभामा यो धार्मिक महोत्सवमा दामोदर धर्म
राधे राधे।
आफ्नो मन वचन कर्मले गर्न सक्ने मेरो एउटा सुदामाको कनिका जस्तै म यहाँको मात्रै एउटा आजीवन सदस्य बनेको छु, 51,000 रुपियाँ मात्रै तिरेर। त्योभन्दा मैले व्यक्तिगत हिसाबले खास केही गर्न सक्ने त्यस्तो क्षमता राख्दिनँ। यहाँ सबैलाई मैले सम्झनुपर्छ, हामीले यो महिना दिनको यो पुण्य कर्मका लागि यो पुण्यभूमि, यो पवित्र भूमिका रूपमा स्थापित गर्नका निम्ति र साँच्चीकै यो उत्तरवाहिनी क्षेत्र संसारभरिका सनातन धर्महरूको एउटा आकर्षणको केन्द्रका रूपमा स्थापित गर्नका निम्ति संसारभरिबाट जुन ढङ्गको सहयोग सद्भाव जुटेको छ, त्यो एउटा अलौकिक शक्तिका कारणले जुटेको हामीलाई महसुस भएको छ। त्यो अलौकिक शक्ति कहाँबाट प्राप्त भयो? अस्ति यहाँ हरिहर पौडेल समथिङ हाम्रो ज्योतिषी आउनुभएको थियो, उहाँले उत्तर वाहिनी उत्तरतर्फ फर्केको गण्डकीको यस क्षेत्रमा वास्तुको कुनै पनि दोष हुँदैन, त्यो आफैमा 100% हुन्छ भने जस्तै त्यो ढङ्गको अलौकिक शक्ति चैतन्य कृष्ण प्रभुसँगै काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानमा रहेर काम गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरू सँगसँगै संसारभरिबाट जुन ढङ्गको एउटा माया, प्रेम, सद्भाव, हार्दिकता, एउटा त्यो ढङ्गको ममताको बिचबाट यसको सम्भावना हामी यसको अनलिमिटेड सम्भावना देखेका छौँ। यसलाई टेकेर यसको विभिन्न ढङ्गका धार्मिक संरचनाहरू निर्माण गर्दै यो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको एउटा बहुमूल्य एउटा रत्नका रूपमा यो क्षेत्रलाई स्थापित गर्नका लागि जसरी लाग्नु भएको छ, उहाँलाई र उहाँको नेतृत्वलाई म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र समर्पण भावसँगै संसारभरिका हामी सबै जो जति यो उत्तर वाहिनी क्षेत्र भन्न जान्दछौँ, हामी सबैको समर्पण भावले त्यो सम्पन्न हुने अवस्थातिर लम्किएको त्यो अवस्थातिर हामी गइसकेका अवस्था छौँ। त्यसै कारणले यहाँहरूको ध्यान म कहाँनिर केन्द्रित गर्न चाहन्छु भने हामीसँग आउने राम्रो यातायात अवस्था छैन, अतिथि गृह छैन। यो सँगसँगै।